आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
हार मान्नेहरूले कहिले जित्दैनन्, जित्नेहरूले कहिले हार मान्दैनन्। जयमसी। आज सोमबार डिसेम्बर 29 तारिक पुस 14 गते। आजको बाइबली खण्ड रोमीको पुस्तक 8 अध्यायको 37 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, यी सबै कुरामा हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजेताहरूभन्दा पनि अझ बढी छौँ। संसारका केही महान सफलताका कथामा तपाईँले असफलता र निराशाका अध्यायहरू पाउनुहुनेछ। डाक्टर स्युसको पहिलो बाल पुस्तक 27वटा बेग्ला बेग्लै प्रकाशकले अस्वीकार गरे। 28औँ प्रकाशकले 60 करोड प्रति बेचे र डाक्टर स्युसको दृढताले लाखौं बालबालिकालाई पढ्न सिक्न मद्दत गर्यो। आफ्नो व्यवसायको पहिलो वर्षमा कोका कोला कम्पनीले सामान्यतया दिनमा आफ्नो पेय पदार्थको 9वटा सेवा मात्र बेच्थ्यो, तर तिनीहरू लागिपरे र आज तिनीहरू विश्वको अग्रणी सफ्ट ड्रिङ्क विक्रेता बनेका छन्। हेन्री फोर्ड कार उद्योगमा आफ्नो सुरुवाती 3 वर्षमा 2 पटक टाट पल्टे, तर उनी लागिपरे र आज फोर्ड कम्पनी दोस्रो ठुलो अमेरिकी कार कम्पनी हो र विश्वव्यापी रूपमा यो पाँचौं ठुलो हो। सन् 1905मा स्विजरल्यान्डको बर्न विश्वविद्यालयले अल्बर्ट आइन्स्टाइन नामक विद्यार्थीको पिएचडी शोधपत्रलाई अप्रासङ्गिक र काल्पनिक भनेर वर्णन गर्दै अस्वीकार गर्यो। के उनी निराश भए? पक्कै पनि। के तपाईँ निराश बन्नुहुने थिएन? के उनले हार माने? मानेनन्। उनले लेख्न जारी राखे। यसलाई विचार गर्नुहोस्। परमेश्वरबाट उद्धार गरिएको सन्तानको रूपमा तपाईँसँग एउटा अतिरिक्त पक्ष छ। परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। परमेश्वर मेरा पक्षमा हुनुहुन्छ। यो कुरा तपाईँले भजन सङ्ग्रह 56 को 9 पदमा हेर्न सक्नुहुन्छ। यसले समीकरण परिवर्तन गरी परिस्थितिलाई तपाईँको पक्षमा ढल्काइदिन्छ। पावल लेख्छन्, कसले हामीलाई क्रिस्टको प्रेमबाट अलग गर्ने? के सङ्कटले वा दुःखले वा खेदोले वा अनिकालले वा नग्नताले वा खतराले वा तरवारले? यी सबै कुरामा हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजेताहरूभन्दा पनि अझ बढी छौँ। यो कुरा तपाईँले रोमीको पुस्तक 8 अध्यायको 35 र 37 पदमा हेर्न सक्नुहुन्छ। तपाईँले सामना गरिरहनु भएको परिस्थिति जस्तो सुकै भए तापनि परमेश्वर साथमा हुनुहुँदा हार मान्नु सधैँ चाँडो हुन पुग्छ। सम्हालिनुहोस्, किनभने उहाँका अनुग्रह र शक्ति सधैँ उपलब्ध छन्। हार मान्नेहरूले कहिले जित्दैनन् र जित्नेहरूले कहिले हार मान्दैनन् भन्ने वचनलाई सधैँ ख्याल गर्नुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसिह।